धन्यवाद हाम्रा उद्घोषक भिक्षु लामाज्यू, त्यस्तै गरी हाम्रा अर्का उद्घोषिका एलिजा चापागाई, उहाँहरू दुवैलाई धन्यवाद दिनुपर्छ यतिखेर। मलाई त भाषण नगरौँ जस्तो लाग्यो, तपाईँहरूले गरिसक्नुभयो, मैले त वर्ल्ड रेकर्ड गरेर गरिसकेँ। भाषण तपाईँहरूको छेउमा त मेरो अब दाँच्ने हो भने, अङ्क दिने हो भने तपाईँहरूको टप भइसक्यो। त्यसकारण के भाषणभन्दा पनि मेडिटेसन गरौँ कि। यहाँ वाक्कतिक्क भइसक्यो, थोरै आँखा बन्द गरेर अब अर्को शक्तिका लागि तपाईँहरू यो त सानो घेरा हो, यो हजारौँको मासमा बोल्नुपर्छ। त्यसको शक्तिका लागि आफूभित्रको सबकन्सियस माइन्ड, आफूभित्रको एनर्जी निकालौँ। त्यसैले म सबैलाई साथीहरूलाई आँखा बन्द गर्न अनुरोध गर्छु। एकछिन गहिरो लामो सास, जति बढी गहिरो लामो सास त्यति बढी आत्मविश्वास। आत्मविश्वासको ठाउँ हो यो। त्यसैले सबैले एकछिन हामी थोरै समय मेडिटेसन गर्नेछौँ, अनि त्यसपछि म पनि वक्ता भनेर मलाई यहाँ बोलाइसक्नुभयो, अलिअलि त म पनि बोलाउला नि होइन। यहाँहरूबाटै तपाईँहरूले एकजनाबाट सिक्नुभयो, मैले धेरैजनाबाट सिकिरहेको छु। धन्यवाद तपाईँहरूलाई। Okay, be ready to close your eyes. आँखा बन्द गर्न तयार हुनुहोस्। र मैले 1 2 3 भनेपछि गहिरो डिप ब्रिदिङ सबैले कृपया है, रेडी हुनुहुन्छ नि? 3 2 1, गहिरो लामो श्वास तान्नुहोस् त। सबैले आँखा बन्द गर्नुहोस्, आफूलाई जित्नु छ। गहिरो लामो लामो श्वास तानौँ एकछिन। जब जब अप्ठ्यारो पर्छ गहिरो लामो श्वास, यसलाई आत्मसात। जति बढी गहिरो लामो श्वास त्यति बढी आत्मविश्वास। गहिरो जहाँ जानु श्वास लिएर जान्छ। हामी श्वास छौँ, जीवित छौँ। हाम्रो प्राणलाई सम्झौँ। अप्ठ्यारो पर्न साथ अब फास्ट ब्रिदिङ, जोड जोडले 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 जोड जोडले। अल्छ्याइ नगर्नुहोस्। अल्छीले त केही पनि वक्ता कसरी बन्छ? अल्छीले महान वक्ता तपाईँहरू हामी सबै। Go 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 go. पुरा आँखा बन्द राखेर जोड जोडले जोड जोडले जोड जोडले जोड जोडले, जे पर्ला पर्ला, जे पर्ला पर्ला। जिन्दगी बदल्नु छ, श्वास बदल्नुहोस्। जिन्दगी बदल्नुहोस्, बदल्नका लागि श्वास बदल्नुहोस्। यहीँ यो देशलाई हाँक्ने वक्ताहरू जन्मिँदैछ। यो देशलाई आगामी 10 वर्षमा हाँक्ने जन्मदैछ। Go go go, final round, final round. शान्त, आँखा बन्दको बन्दै रिल्याक्स। टाउकोदेखि टाउको घुट्टुपीदेखि खुट्टाको पैतालासम्म, खुट्टाको पैतालादेखि टाउकोसम्म रिल्याक्स रिल्याक्स। शान्ति, आनन्द, शून्यता, अनुभूति, यसमा जानुहोस्। विचारसँग होइन, मतलब जेसुकै होस् यार, रिजल्ट होइन त्यो, केही तपाईँलाई अझै घात पार्ने रिजल्टले तपाईँलाई शक्ति दिन्छ। त्यसैले विचारसँग जाँदै नजानुहोस्, अनुभूति गर्नुहोस्। फिलिङ्स, शरीरमा बगेको फिलिङ्सहरूलाई अनुभूत गर्नुहोस्, भित्रैबाट रिल्याक्स फिल गर्नुहोस्, शून्यताको अनुभूति गर्नुहोस्, शान्ति र आनन्दको अनुभूति गर्नुहोस्, वर्तमानमा बाँच्नुहोस्, अघिको कुरा सबै बिर्सिनुहोस्। फर्गेट, फर्गेट होइन फर्गिभ, सबै कुरा बिर्सिनुहोस्, शून्यतामा आउनुहोस्। शून्यतामा आउने एउटै तरिका हो अनुभूति। शरीरमा के भइरहेको छ, टाउको घुट्टुपीदेखि खुट्टाको पैतालासम्म, खुट्टाको पैतालादेखि टाउकोसम्म, दायाँ बायाँ अगाडि पछाडि बसेको ठाउँ, थिचेको ठाउँ, चिलाएको ठाउँ, ढुकढुक गरिरहेको ठाउँ, दुखिरहेको ठाउँ महसुस गर्नुहोस्, शान्तिको महसुस गर्नुहोस्, रिल्याक्स फिल गर्नुहोस्। रिजल्टहरू आउँदै गर्छन्। तपाईँको भविष्य तपाईँको हातमा छ।
अहिले वर्तमानमा बाँच्नुहोस्, वर्तमानमा सङ्कल्प लिनुहोस् र आफ्नो लक्ष्यलाई भिजुअलाइज गर्नुहोस्, आफ्नो लक्ष्यलाई कल्पनामा ल्याउनुहोस्। तपाईँ महान वक्ता बनिसक्नुभयो, तपाईँ महान वक्ता बनिसक्नुभयो। मेरो तर्फबाट लाखौँ लाख बधाई छ र तपाईँले आफैलाई करोड बधाई दिनुहोस्। यस I can. र मैले बोलिसकेँ, हजारौँको माझमा बोलिरहेको, कार्यक्रम चलाइरहेको अनुभूति गर्नुहोस्। पास्ट टेन्समा गर्नुहोस् या पूर्ण वर्तमानमा गर्नुहोस्। मैले गरिसकेको छु, बोलिसकेको छु, भाषण दिइसकेको छु, एङ्करिङ गरिसकेको छु, उद्घोषण गरिसकेको छु। मैले मलाई नै बधाई दिने आज। अरूले के नम्बर दिए कस्तो भयो थाहा छैन, मैले मलाई बधाई दिन्छु, मैले मलाई बधाई दिन्छु। त्यो मञ्चमा गएर मैले बोलिसकेँ। मान्छेहरू आधा सय त यहाँ पनि छौँ र चेयरलाई अर्को आधा सय गर्दा सयौँ चेयर र तपाईँ मान्छे र अन्य साइड टेबलहरू सबै गरेर सयौँ सयौँ चिजहरूको अगाडि मैले बोलिसकेको छु। मैले मलाई बधाई छ, बधाई दिनुहोस् र सङ्कल्प लिनुहोस्। मेरो यात्रा, वक्तृत्व यात्रा अब अगाडि बढ्यो, एक बढ्यो, दुई बढ्यो, तिन बढ्यो। मैले आफूलाई जितेँ अनि त्यसपछि संसार जित्नतिर लाग्दैछु। मैले मलाई अगाडि बढाउनु छ। म अब पछि हट्ने छैन, कुनै पनि मौकामा म पछि हट्ने छैन। म अगाडि बढ्नेछु, मेरो प्रतिभा, मेरो ज्ञानलाई अगाडि लिएर जानेछु। बधाई दिनुहोस्, सङ्कल्प लिनुहोस्, कसम खानुहोस् र के के गर्नुपर्ने रहेछ, कति मेहनत गर्नुपर्ने रहेछ, के के गर्नुपर्ने रहेछ, कहाँबाट सुरु गर्नुपर्ने रहेछ, अहिले के के बिग्रियो, अघि गर्दा के के बिग्रियो, बिग्रेकोबाट सिक्ने। या त जितिन्छ या त सिकिन्छ। विगत गइसक्यो, त्यहाँबाट मैले के सिकेँ, अब सिक्नु छ, अझै अगाडि बढ्नु छ। यहाँ सयौँमा बोलेँ भने मैले हजारौँमा ठुला ठुला वरिष्ठ मान्छेहरूको छेउमा आज त मैले मेरा प्रशिक्षक गुरुसँग बोलेँ, मेरा साथीसँग बोलेँ, भोलि त मैले जित्नु छ संसार भन्दै कल्पना गर्दै अगाडि बढौँ। र अब भने अब बढ्ने बाचाका साथ अगाडि बढ्ने, मेरो समाजलाई राम्रो सन्देश दिने बाचाका साथ ध्यानबाट आउनु अघि 5देखि 1सम्म गन्दै जाँदा 1मा पुगेर हात रगटेर ध्यानबाट बाहिर आउँ। 5, 4, 3, 2, be ready to open your eyes. 1। स्वागत छ। जागेरै रवि यहाँ पहिले संसार जाग्ने न हो, बदलेरै हेर दुनियाँ पहिले आफै बदल्नु छ है। यस वक्तृत्व कला प्रतियोगिता हामीले यसलाई प्रशिक्षार्थी भेला पनि भनेका छौँ। प्रशिक्षार्थी भेला एवं वक्तृत्व कला कार्यक्रमका सभाध्यक्ष गरिरहनु भएकी एआरटी पब्लिक स्पिकिङका प्रबन्ध निर्देशक पार्वती पाण्डे पारुज्यू, प्रमुखजी त मै रहेछु, मेरो पालो आएछ, मैले आफैले आफैलाई के सम्बोधन गर्नु। विशिष्ट अतिथिज्यूहरू मञ्चमा हाम्रा व्यक्तित्व जो मैले अघि नै भनिसकेँ, एक से एक सिक्ने भन्दा सिकाउने महान हुन्छ। म आदर र सम्मान गर्छु, स्यालुट गर्छु तपाईँहरू जो जो यहाँ अगाडि हुनुहुन्छ। हाम्रा दीपक कुमार लामाज्यूको त भाषण सुन्नुभयो होला, मैले मूल्याङ्कन गरेर उहाँको मूल्याङ्कनलाई हजुरहरूले नै देख्नुभयो होला। त्यस्तै गरी हाम्रा हरिशरण तामाङ, मैले भन्नै पर्दैन, उहाँले सब परिचय सबै आफ्नो छवि देखाइसक्नुभयो। आज विशिष्ट अतिथिको रूपमा आसन हामी द्वय लामाज्यूहरू, त्यस्तै गरी हाम्रा एकदम बौद्धिक व्यक्तित्व र उहाँको हरेक क्षेत्रमा बहुप्रतिभाका धनी हरेन्द्र राज घिमिरेज्यू र त्यस्तै गरी हामीले अत्यन्तै यो कार्यक्रममै कसरी गर्ने एउटा आँट भरोसा दिनुभएको छ खगेन छन्त्याल, जो अत्यन्तै समाजसेवी। सुरुवात यो यहाँसम्म आउनलाई मन थियो हाम्रो, हामीले अगाडिदेखि कुरा चर्चा परिचर्चा गरिरहेकै थियौँ, तर केही काम गर्नलाई एउटा आँट भरोसा आर्थिक कुरो पनि चाहिँदो रहेछ साथीहरू। मैले उहाँलाई खगेन छन्त्यालज्यूबाट अरू साथीहरूबाट सबैले गर्नुभएको छ, तर सुरुवात उहाँले जुरुक्क उठेर मनसाय राख्दाखेरि सुरुवात यसरी म यति गर्छु र साथीहरूलाई आह्वान गर्दै सुरुवात गर्नुभयो। त्यस्तै गरी हाम्रा मानिक रत्न साकी, म त सर उमेर पुरा पाकिसक्यो, मैले सिक्ने हो भनेर लाजिमपाटदेखि बिहान बिहानै जुन आज निर्णायक टोलीमा हुनुहुन्छ। त्यस्तै गरी बालवती शर्मा म्यामलाई तपाईँहरूले चिनिसक्नुभयो मन्तव्य मार्फत। उहाँ पनि जुझारू, कहिल्यै पनि ढिला हुँदैन, जब जागे तब सबेरा, कहिल्यै पनि ढिला हुँदैन, जब जागे तब सबेरा। तपाईँ जागेको बेला, तपाईँ उठेको बेला, तपाईँले आफूलाई बुझेको बेला, तपाईँले आफूलाई चिनेको दिन, त्यही दिन पहिलो हो र सबेर हुन्छ। साथीहरू, उमेरले कहिले पनि बुढो हुँदैन, मनले बुढो हुँदैन, वास्तवमा सिक्न छोडेको दिन बुढो हुन्छ। यो मनोविज्ञानका कुरा हो। त्यस्तो उमेर 34-35 वर्ष रिटायर्ड लाइफबाट आउनुभएकी, अरू मैले कुरा गरिरहेको छु, यहाँ भन्ने गरेको छ, भर्खरकी बहिनी पनि आउनुभएको छ। उमेरले के सिकाइ हुन्छ सर? उमेरले यति छ भन्नुभयो। मैले भने 2002 सालको मान्छे पनि आएर सिक्नु भएको छ, 2005 सालको मान्छे यहाँ आएर सिक्नु भएको छ। साल गर्ने हो भने हाम्रो अघि ज्योति बहिनी बिचरा भर्खर 12-15 वर्ष पनि पुगेकी छैनन्, उमेरले छेक्दैन। त्यसैले भन्ने तपाईँहरू हामीको उमेर, मैले लामो बोल्ने भने त मैले बोलिसकेँ, यहाँ कति यहाँ वाकदिको भइसक्यो, यहाँ खाजा ल्याउनु भइसक्यो, भोकले भाषणले भोक त मर्दैन नि, मर्छ भाषण गरेर भोक त मर्दैन, भोक पनि लागिसक्यो, टाढा टाढाको साथीहरू हुनुहुन्छ। म लामो बोल्दै बोल्दिनँ। मैले भने क्या नहीं हो सकता जहाँ करने वाला चाहिए, क्या नहीं हो सकता जहाँ करने वाला चाहिए, अपने ही हथेली पे सर लेकर टाउको लिएर आफ्नो हातमा राखेर मदिना जाने र मदिना जाने वाला चाहिए। आफ्नो टाउको सर लिएर हातमा, के भनेको यो टाउको लिएर हातमा मदिना जानेहरू पनि छन्। संसारमा दुनियाँमा असम्भव भन्ने केही पनि छैन। हामीले सुन्ने गरेका छौँ नि, कृपा तम वन्दे परमानन्द माधव स्वस्थानीमा के बोल्नेहरूको वाक्य बस्नेहरू बोल्न थाल्छन्। लङ्गडो, यानि कि मैले लङ्गडोको कुरा गरिनँ, त्यहाँ फेरि शब्दले पनि फेरि खेर पार्ला, शब्दले पनि तपाईँहरूलाई अप्ठ्यारो पार्ला कि त्यो शब्दहरू भन्न पाइँदैन, कि शारीरिक अशक्तताको जसलाई भाषामा त्यो भनियो उनीहरू पहाड चढ्न सक्छन्, जसले आफ्ना खुट्टा नभएर हिमाल चढ्न सगरमाथा चढेका छन्। हाम्रा हरिबहादुर रोका नेपालकै मान्छे हुन्। संसारमा सबै कुरा सम्भव छ। तपाईँहरू जो गाला रातो पार्ने, जो 3 दिनसम्म परिचय दिन नसक्ने मान्छे यहाँ त अझ हुनुहुन्न र उहाँहरू सफल वक्ता भएर अगाडि बढिसक्नु भएको छ। तपाईँहरू 101 वक्ता, महान वक्ता भएर हिँड्ने आज सबैले छन्दा काटिसकेको छ। म यहाँहरूलाई बधाई दिन चाहन्छु। तपाईँहरूको भविष्य उज्जवल छ। आज प्रतिस्पर्धा हेरिराख्दाखेरि र बोलिराख्दाखेरि तपाईँहरूको उज्जवल भविष्यको कामना गर्दछु। र यो प्रशिक्षार्थी भेला पनि हो। हामीले धेरै साथीहरू जोड्न सकेनौँ, किनकि यो हामीलाई पनि समयको बाध्यता, विभिन्न परिस्थिति, घरायसी कामहरू थियो। यहाँ विशेष गरी अग्रज हाम्रा साथीहरूले सर यो कार्यक्रमलाई अगाडि बढाउनुपर्छ, भेला गर्नु पर्यो, हामी यो कार्यक्रम निरन्तरता दिनु पर्यो, महिना महिनामा हुनु पर्यो भनेर हाम्रो यस्तो सार्वजनिक कार्यक्रम एउटा बाध्यता थियो। सानो ठाउँमा हामीले लिएका थियौँ, त्यो ठाउँमा यस्तो मञ्च, यस्तो पोडियम, यस्तो सभा थिएन। त्यो सभाको पनि कार्यक्रम बेला बेलामा गरौँ न भनेर हामी अगाडि बढ्ने क्रममा साथीहरूको एउटा सशक्त र ऊर्जाशील कुराले यो सम्भव भएको छ। म सबैलाई धन्यवाद दिन चाहन्छु र साथीहरू सबैको योगदान छ। अहिले आइरहेको युवाहरूको आज नतिजा नै कति सुन्दर र सशक्त नतिजा छ, त्यसका लागि बधाई दिन चाहन्छु। र हामी एउटा अभियानमा अगाडि बढौँ, अभियानलाई नै अभियानै बनाएर अगाडि बढ्ने हामी जमर्को गरिरहेका छौँ भन्दै अब यो भाषण सुन्दा सुन्दा कति भन्ने भाषण पनि होइन, म हजुरहरूलाई आग्रह गर्न चाहन्छु कि साथीहरूले पनि भन्नुभयो यस्तो अभ्यास हामी निरन्तर गरौँ। आजको भोलि हुँदैन, हामीले 15 दिनको कोर्सको बाध्यता छ कि सबैसँग समय छैन र हामी 15 दिन एउटा कोर्स कन्टेन्टको रूपमा हो, यसलाई निरन्तर तपाईँ 1 महिना, 2 महिना, 3 महिना अथवा क्लासमा त्यहाँ आउन सक्न भ्याउनुहुन्न पनि निरन्तर जोडिराख्नुहोस्। निरन्तर यस्ता बेला बेलामा कार्यक्रममा कमसेकम आउने जमर्को गर्ने सोच राख्नुहोला भन्दै जो प्रतिस्पर्धामा भाग लिनुभयो, जो प्रतिस्पर्धा भन्दा बाहिर रहनुभयो, जो एकदमै पछिल्लो समय हाम्रा साथीहरू जो एकदमै दौडेर आएर पनि भाग लिनुभयो, सुरुदेखि हिजोदेखि कहिले भाग लिने होला भनेर जमर्को गर्नुभयो र हाम्रा उद्घोषक द्वयको मैले कति बयान गर्नु कि उहाँ आफैमा आध्यात्मिक धार्मिक ज्ञानी कति मिलाएर सारा मेहनत गरेर उहाँमा कति सदाशयता छ। हाम्रा एलिजा म्यामलाई मैले भन्छु उहाँको सम्पूर्ण निर्माण हो, उहाँले सदाशयता गरेर उहाँहरूको समन्वय कति अगाडि सुन्दर कार्यक्रम बनिरहेको छ। सम्पूर्ण जिम्मेवारी लिनुहुने भिक्षु महोदयलाई आभार व्यक्त गर्न चाहन्छु र सबैलाई म तपाईहरूको आगामी व्यक्तित्व कलाको यात्रा सुखद रहोस्, सफल रहोस्। हामीबाट हुन गएको केही क्षमा दिनुहुनेछ, केही गल्तीका लागि क्षमा, केही कमी कमजोरीको लागि, केही अपुगको लागि यहाँहरूले क्षमा दिनुहुनेछ भन्ने पनि मलाई विश्वास छ, किनकि काम गर्ने क्रममा कोही केही केही तलमाथि त हुने नै रहेछ। क्षमा याचना गर्दै अब भने म यहाँहरू जो आफ्नो नतिजामा अग्रज अगाडि अग्रणी हुनुभएको छ, सफलता प्राप्त गर्नुभएको छ, विशेष धन्यवाद पनि दिन चाहन्छु र अरूलाई फेरि पनि भन्न चाहन्छु साथीहरू कि त सङ्घर्षको मैदानमा या त जितिन्छ या त सिकिन्छ। त्यो जहिले पनि युद्ध गर्न तयार हुनुपर्छ। हामी लड्नै आएका हौँ। लड्ने यस अर्थमा अघि नै हाम्रा गङ्गाराम सरले भन्नुभएको अबको युद्ध भनेको उहाँको युद्ध हो, अबको युद्ध भोइसको हो, बम र बारुदको होइन उहाँले भनिसक्नुभयो। तपाईँहरूले आफ्ना मन्तव्य मार्फत अगाडि बढिसक्नुभयो। हामी जोडियौँ, जोडिएर मात्रै ठुलो काम गर्न सकिन्छ कि हामी कसरी जोडिन सकिन्छ यसलाई अझ बृहत अभियानको रूपमा अघि नै शुभकामना दिनुभयो हरेक ठाउँमा हाम्रो बालवती म्यामले कि हाम्रो यहीँबाट प्रशिक्षक 101 जिल्लामा हरेक पालिकाहरूमा प्रशिक्षण दिने हामी नै तपाईँहरू मिलेर प्रशिक्षण दिने प्रशिक्षकको रूपमा उत्पादन गर्न सकौँ। देशलाई मलाई असाध्यै छोएको कुरा भनेको राजनीतिक भन्दा पनि बीपी कोइरालाले भन्नुभएको थियो कि ठुलो मान्छे भन्दा तिमी असल मान्छे बन। असल मान्छे निर्माण गर्ने बोलेर मात्रै होइन, असल कुरा बोलौँ, सही कुरा बोलौँ, सत्य कुरा गरौँ, पेटैबाट बोलौँ। पेटबाट बोल्नका लागि पनि हामीले व्यायाम गरिरहेका छौँ, अथवा सत्य र न्यायका कुराका लागि हामी पेटैबाट बोल्छौँ। त्यसकारण पेटैबाट बोलौँ कि राम्रा कुरा बोलौँ, असल कुरा गरौँ, समाजलाई असल नेतृत्व दिउँ। असल नेतृत्व निर्माण गर्ने 101 व्यक्ति, होनहार व्यक्ति निर्माण हाम्रो अभियान हो। यसमा हामी जोडिँदै अगाडि बढौँ भन्दै मैले पनि भाषण जोरदारले पो गर्न थालेछु। अब त्यसकारण यो भाषणको बहावमा अब लामो जान्न, वाक्क दिक्क भोक लाग्ने के के हुने, सरको कुरा त सुनिरहेकै हो नि भनिरहँदा जाँदा जाँदा एउटा रमाइलो यति गरेर स्पिच दिँदा दिँदै एकजना मान्छेले यस्तै गरी भाषण गरिरहेको थिए। भाषण गरिरहेको चाहिँ सारा मान्छे निक्लिएर गए। यहाँ चाहिँ निक्लिनु भएको छैन, सारा मान्छे निक्लिनु गयो भयो। यस उहाँ जस्तै, उहाँलाई भनेको होइन, उहाँ जस्तै एकजना बुढी आमा धर धर रोएर बसिरहनु भएको छ। सबैजना गइसके, भाषण प्रवचनमा त्यस्तो नहोस् भनेको अहिले के त्यस्तो होस्, सबैजना गइसके एकजना मात्रै बस्नु होस् कि सबैजना बसिरहनु? मैले तपाईँहरूलाई प्रश्न गरेको, सबैजना बसिरहने होइन? त्यस्तो पो भाषण कला जोड्नु पर्यो अनि पो सुन्छन्। भाषण गरिरहँदा एकजना बुढी आमा धर धर गरेर बसिरहनु भएको छ। के भयो त अब सारा मान्छे सुन्नुहोस् के शिक्षकलाई विद्यार्थी चाहिन्छ, नेतालाई कार्यकर्ता चाहिन्छ, जनता चाहिन्छ, होइन त? अनि व्यापार गर्दाखेरि धन चाहिन्छ, हरेकलाई हरेकको चाहिन्छ। बाबुआमालाई छोराछोरी प्यारो भने जस्तो वक्ताको लागि को प्यारो होला त? वक्ताको भगवान को हो त? अनि भगवान्लाई अड्याउनु नि त पऱ्यो नि त, पूजा नि त गर्नु पऱ्यो नि त। भोक बोकेर राखेर हुन्छ? रात पनि परिसक्यो, भोक पनि लागिसक्यो। त्यसैले त्यो मान्छेको कुरा गर्दैछु अनि म टुङ्ग्याउँछु है त। यति त सुन्ने होला के ती बुढी मान्छेलाई गएर सोधे, ओहो मेरो भगवान्हरू सारा मान्छेले छोडिदिए, बुढी आमै तपाईँलाई के घट पऱ्यो मेरो कुरा म पनि जानिराखौँ अनि अरू सबैको लागि त्यस्तो बोलौँला भनेपछि त रुँदै रोएर धरधर बसिरहेको, केही न घट पऱ्यो मेरो कुरा, धर धर के घट पऱ्यो त आमै? बाबु 4 वर्ष अगाडि मेरो एउटा तपाईँको जस्तै दारी भएको एउटा बोको थियो, 4 वर्ष अगाडि हरायो। त्यो बोकाको तपाईँलाई देखेर, तपाईँको दारी देखेर।